हेलो एन्ड नमस्ते, welcome to Football Fans Nepal. Nepal under 17 football टिमले भोलिबाट नाइन्थ एडिसनको अन्डर 17 साफ च्याम्पियनसिप खेल्दैछ। नेपाल ग्रुप बीमा छ र ग्रुप बीमा नेपालसहित आयोजक भुटान, पाकिस्तान र श्रीलङ्का छन्। नेपालले पहिलो खेल नै भोलि पाकिस्तानसँग खेल्दैछ। दिउँसो 1:45बाट खेल सुरु हुनेछ र खेलको लाइभ हेर्नको लागि चाहिँ लिङ्क डिस्क्रिप्सनमा राखिएको छ। नेपाल र पाकिस्तानले यसभन्दा अगाडि यो यस फर्मेटको साफमा जम्मा दुईचोटि मात्र एकअर्कासँग खेलेका छन्, जसमा दुवै टिमले एक एक खेल जितेका छन्। नेपालले 2013मा भएको साफमा पाकिस्तानलाई 3-0ले हराउन सफल भएको थियो। त्यस्तै पाकिस्तानले 2018को संस्करणमा नेपाललाई सेमी फाइनलमा 4-0ले हराएको थियो। नेपाल यो एज लेभलको साफ च्याम्पियनसिपमा चारचोटि फाइनल पुगेको छ, तर आजसम्म एउटा पनि च्याम्पियनसिप उचाल्न सकेको छैन। र अर्को एउटा फ्याक्ट के हो भने नेपाल चारचोटि नै फाइनलमा सधैँ इन्डियासँग हारेको छ। पाकिस्तानले भने यो च्याम्पियनसिप एकचोटि उचालिसकेको छ। पाकिस्तान अन्डर 17को लास्ट तिनवटा म्याचेसको रिजल्टको कुरा गर्दा दुई खेल जितेको छ र एक खेल हारेको छ। पाकिस्तानको टिमले पछिल्लो साफहरूमा रेगुलर सहभागिता जनाएको छैन, तर पनि प्रतियोगितामा आएको बेला राम्रो नतिजा भने दिएको नै छ। अघिल्लो संस्करणमा पाकिस्तान सेमी फाइनलसम्म पुगेको थियो भने नेपाल ग्रुप स्टेजबाटै बाहिरिएको थियो। ग्रुप बीमा भुटान, जसले चाहिँ एज लेभलमा पछिल्लो समय धेरै राम्रो रिजल्ट दिन थालेको छ, त्यो टिम र पाकिस्तान, श्रीलङ्का जस्तो टिमलाई पछि पार्दै सेमी फाइनलमा पुग्नको लागि निकै मेहनत गर्नुपर्ने हुन्छ नेपाललाई यसपालि। ग्रुप एमा डिफेन्डिङ च्याम्पियन इन्डिया, त्यस्तै मल्दिभ्स र बङ्गलादेश छन्। सेमी फाइनल खेल 28 सेप्टेम्बर र फाइनल खेल 30 सेप्टेम्बरमा हुनेछ। साफको खेलहरू हेर्न नभुल्नुहोला र भोलि हुने खेलको लाइभको लागि लिङ्क डिस्क्रिप्सनमा छ। नेपालको अन्डर 20 टिमले भोलि नै एएफसी एसियन कप 2025को क्वालिफायर्स खेलमा क्याम्बोडियासँग खेल्दैछ। त्यो खेल दिउँसो 12:45बाट सुरु हुनेछ। खेल हेर्नको लागि हाम्रो अर्को च्यानल एफएफएन सर्ट्स च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। भोलि हुने दुवै खेलको प्रिडिक्सन कमेन्ट गर्नुहोला। यो भिडियोमा चाहिँ यति नै। Keep loving Nepali football and thanks for watching Football Fans Nepal.